प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
क्षमा दिनु नै सहनु हो। कलस्सी 3:13। एउटाले अर्कोलाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। कलस्सी 3:13 को कुरा आज पावलले कलस्सीको मण्डलीमा भएको विश्वासीहरूलाई बताइरहेको पाउँछौँ, जुन मण्डली इपफ्रास भन्ने व्यक्तिद्वारा स्थापना भएको थियो। इपफ्रास भन्ने व्यक्तिले कलस्सीबाट एफिससमा आएर पावलको शिक्षा सुनेका थिए र पुरा सुसमाचार सुनेर बुझेपछि कलस्सीमा मण्डली स्थापना गरेका थिए। त्यस मण्डलीमा झुटो शिक्षाहरू र विचारहरू उठेको कारण पावलले यो पत्र लेखेका हुन्। पावलले यस पुस्तकको 1 र 2 अध्यायमा ख्रिस्टको सार्वभौमताको बारेमा लेखेका छन् भने 3 र 4 अध्यायमा चाहिँ क्रिस्चियन जीवन कसरी जिउनु पर्छ भन्ने बारेमा लेखेका छन्। र जब हामी कलस्सी 3:13 पदलाई हेर्दछौँ भने यसमा पावलले एक अर्कालाई सहेर क्षमा दिनु जसरी ख्रिस्टले क्षमा गर्नुभएको छ भन्ने बारेमा बताएको छ। पावलले यो कुरा किन बताए होला भन्दा त्यस मण्डली अन्य जाति र यहुदी दुवै विश्वासीहरू थिए। उनीहरू विभिन्न स्वभाव भएका व्यक्तिहरू थिए होला, जसको आफ्नै मान्यता, सोचाइ, विचार थियो र त्यसैले त्यहाँ एक अर्काको बीचमा द्वन्द्व, अमेलता पनि थियो। तर ख्रिस्टसँग जी उठेका कारणले र ख्रिस्ट नै सबै कुरा हुनुभएकोले गर्दा एक अर्काको बीचमा भएको पुरानो स्वभाव, रिस, क्रोध, डाहा, निन्दा, फोहोर बोली त्यागेर एक अर्कालाई सहनु भन्ने कुरा पावलले बताउँदै, किनभने हामी परमेश्वरका चुनिएका हौँ भन्ने कुरा बताएका छन्। एक अर्कालाई सहनु भन्ने कुरा बुझ्नुको लागि सुरुमा हामीले बुझ्नुपर्छ कि हामी मानिस कोही पनि सिद्ध छैनौँ र हामी सबैमा कुनै न कुनै कमजोरीहरू छन्। हामीलाई कतिपटक एकअर्काको व्यवहार, बोली वचनहरू मन पर्दैन र उनीहरूले जस्तो व्यवहार गर्यो त्यस्तै व्यवहार गर्न मनपर्छ। तर हामीले यो कुरालाई पनि थाहा गर्नुपर्छ कि सायद अरूलाई नि मेरो व्यवहार मन नपर्न सक्छ। कतिपटक मैले पनि अरूको चित्त दुखाउँछु भन्ने कुरालाई अनि मात्र हामीले यो कुरालाई स्वीकार गर्छौँ कि जानेर होस् या अन्जानमा उसले पनि गल्ती गर्छ र मैले पनि गल्ती गर्छु भन्ने कुरालाई र यसरी एक अर्काको कमजोरीपनहरूलाई बुझेर स्वीकारेर क्षमा दिनु नै सहनु हो। हामी बीचमा पनि रिस, क्रोध, डाहा, तितोपन हुन सक्छ, तर अब हामीले यी कुराहरूलाई त्यागेर क्षमा दिएर एक अर्कालाई स्वीकार्नुपर्छ, सहनुपर्छ भन्ने कुरा सुन्दा जति सजिलो सुन्छ, व्यवहारमा उतार्न त्यति नै गाह्रो पर्दछ। तर गाह्रो भए तापनि हाम्रो निम्ति यो गर्न नसक्ने कुरा पनि होइन, किनकि ख्रिस्टले पनि हाम्रो निम्ति मानिसको थुकाई, कुटाई, बेइज्जत सबै कुराहरू सहनुभयो र साथै हाम्रो पाप क्षमा गर्नको निम्ति क्रुसको त्यो दर्दनाक मृत्युलाई पनि सहनुभयो, ताकि हामीले हाम्रो पापबाट क्षमा पाएर ख्रिस्टसँगै जी उठाएका भएर उहाँका चुनिएका हुन सकौँ। त्यसै कारणले ख्रिस्टले हाम्रो लागि यी सबै कुरालाई केही जस्तो नठानी सहनुभयो र हाम्रो पाप क्षमा गर्नुभयो भन्ने आज हामी पनि ख्रिस्टको एउटै सन्तान परिवार भएपछि हामीले पनि एक अर्काप्रति भएको चित्त दुखाइ, तितोपनलाई क्षमा गरेर एक अर्काको कमजोरीपनहरूलाई सहँदै हामी मिलेर अगाडि बढ्नु पर्दछ। र जब हामी यो गर्न प्रयास गर्छौँ भने अवश्य पनि हामी गर्न सक्छौँ। आमेन।